नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको इतिहासबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको प्रतिनिधि सभाको दशौं सभामुख चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कृष्णप्रसाद भट्टराई, ओन्सरी घरती, डोलप्रसाद आरएल अथवा तपाईँको डिपिआरएल भन्छ। त्यसै गरी अप्सन डीमा रहेको छ देवराज घिमिरे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रतिनिधि सभाको दशौं सभामुख चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डिपिआरएल अथवा डोलप्रसाद आरएल हुन् है त साथीहरू। को हुन् त नेपालको प्रतिनिधि सभाको चाहिँ दशौं सभामुख भने चाहिँ को हुन् त? यिनलाई चाहिँ सर्ट फर्ममा डिपिआरएल भन्छ, डिपिआरएल भन्छ। डिपिआरएल भनेको के त? डिपिआरएल भनेको चाहिँ डोलप्रसाद आरएल भनेर यिनको फुल नाम हो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ उनले चाहिँ शपथ ग्रहण चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 चैत्र 22 गते है त। उनले शपथ ग्रहण चाहिँ कहिले लिए त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082, विक्रमसम्म 2082 चैत्र कति गते? 22 गते भनेर चाहिँ बुझ्नु होला है त। चैत 22 गते चाहिँ उनले शपथ ग्रहण लिएका थिए। त्यसै गरी तपाईँको नेपालको पहिलो सभामुख चाहिँ को हुन् त? कृष्णप्रसाद भट्टराई हुन्। नेपालको के त पहिलो के त सभामुख भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ कृष्णप्रसाद भट्टराई भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालको पहिलो महिला सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ओन्सरी घरती हुन् है त साथीहरू। नेपालको त पहिलो महिला सभामुख चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ओन्सरी घरती भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको प्रतिनिधि सभाको चाहिँ दशौं सभामुख चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Dolprasad RL अथवा DPRL is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, 38 सालको पर्वको पोल खोल्ने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् लक्ष्मणराज, उत्तरध्वज राजभण्डारी, रामचन्द्र अधिकारी, त्यसै गरी विजयराज पण्डित गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ उत्तरध्वज राजभण्डारी हुन् है त साथीहरू। को रहेछन् त? उत्तरध्वज राजभण्डारी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रचण्ड गोर्खा पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? लक्ष्मण राज हुन् है त साथीहरू। यिनले चाहिँ कसको त? कसको भन्दाखेरि चाहिँ प्रचण्ड गोर्खा पर्वको है त। प्रचण्ड के त गोर्खा पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ लक्ष्मण राज भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि लाइब्रेरी पर्व है त। लाइब्रेरी चाहिँ पर्वको पोल खेल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रामचन्द्र अधिकारी भनेर चाहिँ बुझ्नु होला है त। लाइब्रेरी पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? रामचन्द्र अधिकारी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भण्डारखाल पर्व है त। के रहेछ त? भण्डारखाल पर्व है त। भण्डारखाल के त पर्वको चाहिँ पोल खोल्ने व्यक्ति भनेको चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विजयराज पण्डित र को हुन् त? पुतली मैया है त। पुतली मैया हुन् है त साथीहरू। पुतली के त मैया, विजयराज पण्डित र पुतली मैया हुन् है त। कसको त? भण्डारखाल पर्वको चाहिँ के त पोल खोल्ने व्यक्ति हुन् है त। त्यसै गरी तपाईँको अहिले चाहिँ हेर्ने प्रश्नले हामीलाई के सोधेको छ? 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर के त B Uttardhwaj Rajbhandari the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् मरिचमान श्रेष्ठ, खडक शमशेर, जुद्ध शमशेर, मोहन शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आदिवासी जनजातिबाट चाहिँ प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ मरिचमान श्रेष्ठलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ खडक शमशेरलाई चिनिन्छ है त। नेपालको के त शाहजहाँ है त। शाह के त शाहजहाँ भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ खडक शमशेर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ राजश्री महाराज र उद्योगका पिता भनेर चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ जुद्ध शमशेर भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त? राजश्री महाराज है त। राजश्री महाराज र उद्योगका पिता भनेर चाहिँ कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ जुद्ध शमशेर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रजातन्त्र स्थापना पश्चातका चाहिँ प्रथम प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ मोहन शमशेर हुन् है त साथीहरू। प्रजातन्त्र स्थापना पश्चातका प्रथम है त, प्रथम के त प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मोहन शमशेर भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? आदिवासी जनजातिबाट चाहिँ प्रधानमन्त्री बन्ने प्रथम प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Marichman Shrestha the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको विशाल खस राज्यका संस्थापक चाहिँ को थियो त? अप्सनमा रहेका छन् कीर्तिबम मल्ल, नागराज कालु पाण्डे, पृथ्वीपाल सेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको विशाल खस राज्यका संस्थापक चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ तपाईँको नागराज थिए है त। को थिए त? नागराज चाहिँ थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् रैकर भूमि, वीरता भूमि, किपट भूमि, गुठी भूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राणाकालीन समयमा चाहिँ कुनै सरकारी कर्मचारीले चाहिँ बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप के त प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? के भन्दाखेरि चाहिँ तपाईँको वीरता भूमि भनिन्थ्यो त। के भन्थ्यो त? वीरता भूमि चाहिँ भनिन्थ्यो भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँले चाहिँ यसमा चाहिँ अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालमा वीरता उन्मुख चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेर सोध्यो भने चाहिँ के भन्ने त? बीपी कोइराला भनेर चाहिँ बुझ्नु होला है त। बीपी कोइराला है त साथीहरू। नेपालमा वीरता उन्मुख कुन प्रधानमन्त्रीको पालामा चाहिँ भएको थियो त? कुन भन्दाखेरि चाहिँ बीपी कोइराला भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, सैनिक अस्पताल कुन राणा प्रधानमन्त्रीले निर्माण गराएका हुन् त? अप्सनमा रहेका छन् भीम शमशेर, जुद्ध शमशेर, पदम शमशेर, चन्द्र शमशेर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सैनिक अस्पताल चाहिँ कुन राणा प्रधानमन्त्रीले चाहिँ निर्माण गराएका हुन् त? कुन भन्दाखेरि चाहिँ चन्द्र शमशेर हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, जगत प्रकाश मल्ल, नरेन्द्र देव, प्रताप मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चाहिँ कसले चलाए त? कसले भन्दाखेरि चाहिँ जयप्रकाश मल्लले चाहिँ चलाएका हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ गाई जात्रा चाहिँ कसले त? गाई जात्रा भनेको चाहिँ जगत प्रकाश मल्लले है त। गाई जात्रा भनेको चाहिँ जगत प्रकाश मल्ल भनेर बुझ्नु पर्यो। त्यसै गरी इन्द्र जात्रा भन्यो भने चाहिँ कसले त? जयप्रकाश मल्ल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा के बुझ्नु पर्यो भन्दा चाहिँ नरेन्द्र देवले चाहिँ के त? उनले भनेको चाहिँ रातो मच्छिन्द्रनाथ है त। रातो के त मच्छिन्द्र, रातो के त मच्छिन्द्र जात्रा है त। रातो के त मच्छिन्द्र जात्रा चाहिँ कसले चलाए त? कसलाई भने चाहिँ नरेन्द्र देव भनेर बुझ्नु होला। त्यसै गरी प्रताप मल्लले भनेको चाहिँ के त? यिनले भनेको चाहिँ सेतो मच्छिन्द्र है त। सेतो के त मच्छिन्द्र जात्रा है त। सेतो के त मच्छिन्द्र जात्रा चाहिँ कसले चलाए त? कसले भन्दा चाहिँ प्रताप मल्ल भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, लिच्छवी कालमा पशुपालनमा लगाइने करलाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् भाग कर, भोग कर, कर, आपन्न कर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा पशुपालनमा के त लगाइने करलाई चाहिँ के भनिन्थ्यो त? के भनिन्थ्यो भन्दा चाहिँ भोग कर भनिन्थ्यो त साथीहरू। के भनिन्थ्यो त? भोग कर भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कृषिमा के त? कृषिमा लगाइने चाहिँ करलाई के भन्थ्यो त? के भन्थ्यो भने चाहिँ भाग कर भनिन्थ्यो त। भाग कर यो भनेको चाहिँ कृषिमा भनेको चाहिँ भाग, कृषिमा भनेको के त भाग भन्नु बुझ्नु होला। त्यसै गरी पशुमा भनेको चाहिँ भोग भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वाणिज्यमा के त? वाणिज्यमा लगाइने करलाई चाहिँ के भन्थ्यो त? के भन्थ्यो भन्दा चाहिँ कर भनिन्थ्यो है त। वाणिज्यमा के त कर भनिन्थ्यो। वाणिज्य भनेको चाहिँ यो बैंकिङ क्षेत्रसँग सम्बन्धित, बैंकिङ के त क्षेत्रसँग सम्बन्धित भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो आपन्न कर भनेको चाहिँ केमा? यो भनेको चाहिँ पसलमा लगाइने है त। पसलमा लगाइने करलाई चाहिँ के भन्थ्यो त? के भन्थ्यो भन्दा चाहिँ आपन्न कर चाहिँ भनिन्थ्यो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? लिच्छवी कालमा चाहिँ पशुपालनमा लगाइने करलाई चाहिँ के भनिन्थ्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी भोग कर is the correct answer है त। प्रश्न नम्बर 9 मा रहेको छ, कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रत्न मल्ल, जयप्रकाश मल्ल, रण मल्ल, तेज नरसिंह मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कान्तिपुरका प्रथम मल्ल राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ को हुन् त साथीहरू? को हुन् भन्दाखेरि चाहिँ रत्न मल्ल हुन् है त। कान्तिपुरका प्रथम मल्ल राजा भनेको चाहिँ को हुन् त? रत्न मल्ल भनेर बुझ्नु पऱ्यो। त्यसरी अन्तिम भनेका चाहिँ को हुन् त? कान्तिपुरका अन्तिम भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जयप्रकाश मल्ल है त। अन्तिम भनेका चाहिँ को त? जयप्रकाश मल्ल भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि ललितपुरका चाहिँ को त? ललितपुरका चाहिँ प्रथम मल्ल राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ रणमल्ल हुन् है त। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? फेरि अन्तिम भनेका चाहिँ तेज नरसिंह मल्ल है त। अन्तिम चाहिँ को हुन् त? तेज नरसिंह मल्ल। कहाँ कहाँ त? कहाँ कहाँ भन्दा चाहिँ ललितपुर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भक्तपुरका प्रथम भनेका चाहिँ को हुन् त? भक्तपुरका प्रथम भनेका चाहिँ राय मल्ल हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त? भक्तपुरका अन्तिम भनेका चाहिँ रणजित मल्ल है त। रणजित के त मल्ल भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर हाम्रो 10 मा रहेको छ, नेपालमा शासन गर्ने किराँतपछि चाहिँ कुन वंश हो त? अप्सनमा रहेका छन् गोपाल वंश, महिषपाल वंश, सोम वंश, अर्को रहेको छ लिच्छवीकाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा शासन गर्ने किराँतपछि चाहिँ कुन वंश हो त? कुन भन्दाखेरि चाहिँ साथीहरू कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सोमवंश भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? सोमवंश है त। सोमवंश है त। नेपालमा शासन गर्ने किराँत पछि कुन वंश त? सोमवंश भनेर चाहिँ बुझ्नु पर्यो। पहिलो भनेको चाहिँ कुन? पहिलो भनेको चाहिँ गोपाल वंश, पहिलो भनेको गोपाल वंश, दोस्रो भनेको चाहिँ महिषपाल, दोस्रो भनेको महिषपाल है, दोस्रो भनेको त महिषपाल भन्नु बुझ्नु पर्यो। तेस्रो भनेको चाहिँ किराँत भइहाल्यो, तेस्रो भनेको त किराँत भइहाल्यो, किराँतपछि फेरि के त चारमा के त सोमवंश भइहाल्यो, चारमा चाहिँ सोमवंश भइहाल्यो, पाँचमा भनेको चाहिँ लिच्छवीकाल, पाँचमा भनेको लिच्छवीकाल, त्यसै गरी छैटौँमा भनेको चाहिँ कुन त मल्ल वंश भनेर बुझ्नु पर्यो, मल्ल वंश। त्यसरी अर्को रहेको छ सातौँमा भनेको चाहिँ कुन त? सातौँमा भनेको चाहिँ शाह वंश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। के रहेछ त? नेपालमा शासन गर्ने किराँत पछि कुन वंश हो भनेर प्रश्न सोधेको छ। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी सोमवंश हुन्छ। पहिलोमा रहेको गोपाल वंश, दोस्रोमा महिषपाल, तेस्रोमा चाहिँ किराँत, किराँतपछि सोमवंश, सोमवंशपछि लिच्छवीकाल, लिच्छवीकालपछि मल्लवंश, मल्लवंशपछि शाहवंश भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।